हाई एभ्रिवान, सबैजना नमस्ते। आज गुड फ्राइडे। सो फ्राइडे प्रत्येक हप्ता हामीले फ्राइडे नयाँ नयाँ सक्सेसफुल भिडियोहरू विगत 2 वर्षदेखि हामीले लाउँदै आएको छौँ। तर यो फ्राइडे चाहिँ अर्को एक्स्ट्रा गर्न गइरहेको छौँ। योचोटि चाहिँ हामीले जब प्लेसमेन्ट नभइकन चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिँ म चाहिँ केही इन्फर्मेसन दिन चाहन्छु। सबैजना नमस्ते, मेरो नाम चाहिँ राजीव राई। तपाईँलाई सोसियल ट्रेन नेपालको युट्युबमा हजुरहरूलाई स्वागत छ। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र मिल्छ भने साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। के थाहा तपाईँलाई यो सेयर, यो भिडियोले गर्दाखेरि कसैलाई के न के इन्फर्मेसन, कसैलाई लाइफ परिवर्तन पो होला। किनभने हाम्रो धेरै जस्तो भिडियोहरू हेरेर प्रायः जस्तो धेरैभन्दा धेरै विद्यार्थीहरू यहाँ आउनुहुन्छ, ट्रेनिङ लिनुहुन्छ र विभिन्न स्वदेशदेखि विदेशमा उहाँले काम पाइराख्नुभएको छ। अस्ति भर्खर हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ रोमानियाको भिजा लागेको छ, जो चाहिँ उहाँ हुनुहुन्छ रोशन घिमिरे, अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। उहाँले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सुशी ट्रेन नेपालमा ट्रेनिङ लिएर उहाँ पनि साथीको थ्रुबाट, साथीले भनेर थाहा पाएर उहाँ आउनुभएको थियो। र त्यसै गर्दा विभिन्न विद्यार्थीहरू पनि अरूको थ्रुबाट आएर यसरी इन्फर्मेसन सेयर गरेर उहाँहरू यहाँ आएर जस क्लास लिएर उहाँहरूको लाइफ चेन्ज भइरहेछ। यो फ्राइडे चाहिँ हामी जब प्लेसमेन्टको भिडियो नलाइकन तपाईँहरूले कस्तो श्रम गर्दै हुनुहुन्छ विदेशमा, के तपाईँले त्यो श्रम गरेको भोलिको दिनमा त्यसको राम्रो स्कोप छ, त्यो श्रम गरेको तपाईँको भोलिको दिनमा अरू कन्ट्री जाँदाखेरि काम लागिरहेछ के, वा तपाईँले त्यो श्रम अहिले गरिरहेको त्यत्तिकै पानीमा पो खेर गइरहेछ कि भनेर चाहिँ तपाईँलाई जनचेतना सचेत गर्नुको लागि यो भिडियो मैले चाहिँ बनाइरहेको छु। सो आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ, कृपया हजुर चाहिँ फर्स्टदेखि लास्टसम्म यो भिडियो चाहिँ हेर्नुहोला। ओके, सो विदेशमा प्रायः जसो के छ भने धेरैजना जस्तो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर विदेश जानुहुन्छ। सो विदेश जाँदाखेरिहरू चाहिँ प्रायः जसो धेरै कामहरू तपाईँले गरिराख्नु भएको छ। कोही तपाईँको मैले भनिहालेँ, जति पनि तपाईँले अहिले काम गरिराख्नु भएको छ त्यो काम भोलिको दिनमा चाहिँ काम लागोस् भन्ने मेरो चाहना, मेरो धारणा हो है। जसरी म लामो समयमा बाहिर बसेँ जर्मनी 7 वर्ष बस्दाखेरि जति पनि मसँग एउटा IT skills, मसँग यो सुसी स्किल्स, तपाईँको बिजनेस नलेज, मार्केटिङ नलेज मलाई अहिले मेरो प्रोफेसनल लाइफमा मलाई काम लागिरहेछ भने तपाईँहरूले पनि अहिले के काम गर्दै हुनुहुन्छ विदेशमा, त्यो काम चाहिँ तपाईँको लाग्नु पर्यो। यदि लागेको छैन भने बेलैमा यो कुरा बुझेर तपाईँले चाहिँ आफ्नो डिरेक्सन, आफ्नो चाहिँ वेहरू चाहिँ चेन्ज गर्नु होला है। सो मानिलिउँ तपाईँहरू कोही विदेशमा हुनुहुन्छ, कोही तपाईँको सर्भिस क्याटरिङमा काम गर्नुहुन्छ होला, कोही सेक्युरिटी काम गर्दै हुनुहुन्छ, कोही वेटरमा काम गर्दै हुनुहुन्छ, कोही चाहिँ तपाईँको क्लिनिङमा काम गरिराख्नु भएको छ, कोही चाहिँ एग्रिकल्चरमा काम गरिरहेको छ, कोही चाहिँ फुड प्याकिङमा काम गरिरहेको छ। त्यस्तो कामहरू भनेको चाहिँ हो, काम गर्नु नराम्रो भन्नु खोजेको होइन, काम गर्नै पर्छ, जसले पनि बाहिर विदेशमा काम गर्नु पर्छ। तर जुन चाहिँ काम चाहिँ तपाईँको कतिको लागु हुन्छ हुँदैन भोलिको दिनमा, त्यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। काम गयो, स्यालेरी आइरहेछ, त्यो श्रम गर्दा स्यालेरी त अफकोर्स आइ नै हाल्छ, तर त्यो स्यालेरी के तपाईँको डेली लाइफ मात्रै चलिरहेछ कि त्यो काम चाहिँ भोलिमा कता न कता काम लाग्छ, त्यो तपाईँले बुझ्नु जरुरी छ। मान्नु तपाईँ कुनै ठाउँमा चाहिँ तपाईँ क्लिनिङमा काम गर्दै हुनुहुन्छ, तपाईँ मान्नु राम्रो तपाईँलाई स्यालेरी दिएको होला, मान्नु तपाईँ सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ, तपाईँको महिनाको राम्रो स्यालेरी होला होइन, तपाईँको मान्नु 1 लाख 1.5 लाख नै होला। र कुनै ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ जुन चाहिँ कामको तपाईँलाई राम्रो पे गरिरहेको छ, तर त्यसको राम्रो स्कोप छैन, भोलिको दिनमा तपाईँ नेपाल आउँदा पनि काम लागेन। मान्नु तपाईँ त्यो श्रम गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँ अन्तै पोर्चुगल युरोप जाँदै हुनुहुन्छ र त्यो तपाईँले सिकेको काम जति पनि तपाईँले मलेसिया साउदीमा बसेको काम, 5-10 वर्ष बसेको काम, त्यो काम तपाईँको त्यहाँ काम लागेन भने फेरि नयाँ कुरा सिक्नु पर्यो। हेर्नुहोस् त, फेरि नयाँ कुरा सिक्दा कति टाइम एनर्जी खर्च, फेरि जिरोबाट जानु पर्यो। तपाईँसँग अलरेडी एक्सपिरियन्स, तपाईँसँग दुबई कतार साउदीमा तपाईँको राम्रो माने कफीको राम्रो एक्सपिरियन्स भयो, काम त लाग्यो नि त तपाईँ युरोप जाँदाखेरि तपाईँसँग एक्सपिरियन्स छ। मान्नु तपाईँ कुकमा काम गर्दै हुनुहुन्छ, कुकमा मान्नु तपाईँ कुनै पनि एउटा चाहिँ सुसी सेफ गर्दै हुनुहुन्छ भने, सुसीमा काम गर्दै हुनुहुन्छ भने तपाईँसँग त जति बढी एक्सपिरियन्स हुनु त्यति नै राम्रो हो होइन र? तपाईँ भोलिको दिनमा युरोप जानु भने काम एकदम लाग्छ र तपाईँको स्यालेरी पनि हाई हुन्छ होइन र? र साथसाथै भोलिको दिनमा नेपाल बसेर विदेशमा हुनुहुन्छ, विदेशमा पनि तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुभयो नि। सो भन्नु खोजेको यस्तो श्रम चाहिँ तपाईँहरूले चाहिँ सिक्नु पर्यो, काम गर्नु पर्यो। यो चाहिँ म चाहिँ किनभने धेरैभन्दा धेरै विद्यार्थीहरूसँग यहाँ काउन्सिलिङ गर्छु, धेरैभन्दा धेरै विद्यार्थीहरू बाहिर विदेश पठाउनुहुन्छ, उहाँहरू विभिन्न काम गर्नुहुन्छ, दुःख पोख्नुहुन्छ मेरो अगाडि। तपाईँको चाहिँ फ्राइडे चाहिँ why not एउटा यो श्रम सम्बन्धी जुन चाहिँ तपाईँले गरिराख्नु छ विदेशमा, यो सम्बन्धी चाहिँ तपाईँलाई जनचेतना एजुकेट गरौँ भन्नु। के थाहा मैले गर्दा यहाँ तपाईँले अहिले मसँग सयौँले हेरोला, हजारले हेर्ला, हजारको मनमा नपर्ला, तर दुई तिनजनाको पनि मनमा परेर उहाँहरूले एक्सन लिएर राजीव सरले सही भनेको हो भने चाहिँ उहाँहरूको लाइफ चेन्ज भन्ने मेरो लागि त्यो ठुलो एचिभमेन्ट हो।
सुसी ट्रेनिङ नेपालको मिसन भनेको नि, जब मैले ब्याक इन 2022बाट मैले स्टार्ट गर्दाखेरि मेरो एउटा मकसद, मेरो उद्देश्य के थियो भने म ट्रेनिङ सेन्टर खोलिसकेपछि मैले मेरो लागि मात्रै होइन कि म आफू साथसाथै अरूको लाइफ पनि चेन्ज गरौँ भन्ने उद्देश्य हो। र thanks, म भगवान्लाई प्रति म एकदम ग्रेटफुल छु, थ्याङ्कफुल छु, किनभने जुन सोचेको त्यही भइरहेछ। किनभने इमेजिन गर्नुहोस्, सुसी ट्रेन नेपाल इस्टाब्लिस 2000 तपाईँको 24मा मार्केटमा हामी एक्जिस्ट भएदेखि अहिलेसम्म 2026सम्म तपाईँको मार्चमा 2 वर्ष अलरेडी हामी मार्केटमा भयो भने त तपाईँको सयौँभन्दा माथिको धेरैजना धेरैभन्दा विद्यार्थीहरूको हामीले लाइफ चेन्जेस गर्न सक्सेस भयो। तपाईँले अगाडि फोटोहरू पनि देख्न सक्नुहुन्छ, कतिजना विद्यार्थीलाई विभिन्न ठाउँहरूमा काम लाग्यो। मेरो जति पनि नलेज मसँग, स्किल्स मसँग हुनु कति छ, त्यो that's not a big thing। तर के चाहिँ बिग थिङ भने कसरी चाहिँ मैले नेपालमा मैले अरूको लाइफमा इम्प्याक्ट पारिरहेको छु, अरूको लाइफमा मैले चेन्ज गरिरहेको छु, त्यो चाहिँ मेरो लागि ठुलो कुरो हो। त्यसले गर्दाखेरि म जहिले पनि चाहन्छु कि केही न केही मसँग नलेज, मसँग जति पनि मैले भोगेको जानेको, अलरेडी म 17-18 देश घुमेको मान्छे भनेपछि इमेजिन गर्नुहोस् मसँग कति नलेज, कति स्किल छ, होइन र? मैले जानेको कुराहरू हजुरहरूलाई सेयर गर्ने हो है। त्यसले गर्दाखेरि म फेरि यो भिडियोबाट आह्वान गर्न चाहन्छु कि तपाईँ यो श्रम सम्बन्धी तपाईँले बाहिर विदेशमा कस्तो काम गर्दै हुनुहुन्छ है, के त तपाईँले काम गरेको पेट पाल्नुको लागि मात्रै हो? इमेजिन गर्नुहोस् तपाईँ भोलिमा बुढेसकाल लाग्यो भने के गर्ने, नेपाल आउनुभयो भने त्यो काम लागेन भने के गर्ने, इमेजिन गर्नुहोस् त। त्यसले गर्दाखेरि यो कुरा उमेर हुँदाखेरि बेलैमा बुझ्नु होला, अहिले बितेको केही छैन है। र सुसी ट्रेन नेपालमा तपाईँलाई थाहै छ होला, यदि हजुर स्किल सिक्नै चाहनुहुन्छ भने नेपाल नै आउनुपर्छ भन्ने छैन, विदेशमा हुनुहुन्छ भने अहिले विश्वमा सुसीको एकदम राम्रो हाई ट्रेन्ड छ है, राम्रो मार्केट छ। सुसी भनेको एकदम राम्रो हो। तपाईँ टक्क लाइभ डाइनिङ हुन्छ, अगाडि कस्टमर हुन्छ, तपाईँ अगाडि फ्रन्टमा बसेर काम गर्ने, यता सफा ड्रेस पनि कति राम्रो हुन्छ, त्यसरी काम गर्न सक्नुहुन्छ चट्टसँगले होइन, र गेस्टहरूसँग सर्भ गर्न सक्नुहुन्छ। र तपाईँ यदि सुसी सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अनलाइन क्लास पनि हामीसँग लिन सक्नुहुन्छ। विदेशमा सबै एकदम बिजी हुन्छ कि, जो पनि बिजी हुन्छ, कोहीको 12 घन्टा काम, कसैको मर्निङ काम, कसैको डे काम होला, के अरे मर्निङ नाइट काम होला, डे नाइट काम होला। तर जस्तो सुकै भने तपाईँको दिनमा तपाईँको 24 घन्टा हुन्छ। धेरैजना विद्यार्थीहरूले के भन्छ, सर टाइम म्यानेजमेन्ट गर्नुपर्छ, रोटा आएको छैन होइन, मैले मेरो टाइम टेबल आएको छैन, म भ्याउँदिनँ, मसँग टाइम छैन, मसँग यो छैन त्यो छैन भन्छ भने त्यस्तो मान्छे कहिले पनि लाइफमा अगाडि बढ्दैन। कहिले पनि जीवनमा एक्सक्युज नबनाउनुहोस्। यदि तपाईँलाई मनमा छुको छ, मनमा छ, गर्नु छ भने चाहिँ तपाईँले एक्सन लिनै पर्छ कि। त्यो धेरै त्यो XYZ बाहना नसुनाउनुहोस् होइन। तपाईँ लाइफमा सिरियस छ भने सिरियस हुनु पऱ्यो नि होइन र। त्यसले गर्दाखेरि तपाईँलाई दिनमा 24 घन्टा हुन्छ, काम कति घन्टा गर्नुहुन्छ, 12 घन्टा कति सुत्नुहुन्छ तपाईँ, 8 घन्टा, 8 र 20 घन्टा भइहाल्यो, तपाईँ 4 घन्टा, 24 घन्टा, 4 घन्टामा सिर्फ 1 घन्टा चाहिएको, 1 घन्टा म्यानेज गर्नु सक्नुहुन्न? 1 घन्टामा तपाईँले आफ्नो टाइम दिन सक्नुहुन्न? तपाईँसँग मोबाइल स्क्रोल गर्ने टाइम छ, तपाईँसँग फोनमा बोल्ने साथीसँग टाइम छ, फ्यामिलीसँग कुरा गर्दा हुन्छ होला, टिकटक त चलाउनुहुन्छ होला होइन, भिडियो त विभिन्न अल्छी लागेर कामबाट आएर कम्फोर्ट जोन तपाईँले भिडियोहरू विभिन्न नेपाली मुभी अथवा इङ्ग्लिस मुभी विभिन्न हेर्नु टाइम छ भने तपाईँ आफ्नो लागि इन्भेस्टमेन्ट गर्नु लागि किन टाइम छैन? यो कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ कि। म बुझाउन चाहन्छु, जनचेतना गर्न चाहन्छु, किनभने म चाहन्छु कि रियल लाइफमा के हो त इम्पोर्टेन्ट, त्यो कुरा चाहिँ म हजुरलाई भन्न चाहन्छु। त्यसले गर्दा केही कुरा एक्सक्युज नगर्नुहोस् कि, नयाँ कुरा सिक्नुको लागि जहिले पनि एक्साइटेड हुनुहोस् कि। जमाना कहाँ पुगिसकेको छ, अहिले एआईको जमाना आएको छ, जस्तो मान्छेले हो नै हो बनाइदिएको छ, होइन टेक्नोलोजी कहाँ पुगिरहेछ भने जस्तै तपाईँहरू पनि आफूले आफूलाई चेन्ज गर्नु पऱ्यो कि। र त्यही थियो आजको यस भिडियोमा। यो आजको यस फ्राइडे चाहिँ हामीले जब प्लेसमेन्ट नभइकन, किन भन्दाखेरि धेरै विद्यार्थीहरू बाहिर विदेशबाट अहिले आइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, विभिन्न अन्य यस्तो सुनेको कारणले गर्दाखेरि I think यो शुक्रबार चाहिँ यस्तो भिडियो बनाउन चाहन्छु जसले चाहिँ धेरै मानिसको मनमा छुन्छ, धेरै मानिसलाई जनचेतना हुन्छ भनेर पनि यो भिडियो बनाएको। एन्ड प्लिज यो भिडियो कस्तो लाग्यो, के मैले भनेको सही हो होइन, के छ तपाईँको तर्कहरू, कृपया सबैजनाले कमेन्ट बक्समा तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। र त्यही भन्दै म बिदा हुन चाहन्छु र अर्को शुक्रबार फेरि नयाँ सक्सेसफुल, योचोटि त हामीले सक्सेसफुल भिडियो चाहिँ लिन सकेनौँ किनभने मैले यस्तो टाइपको कन्टेन्ट जहाँसम्म सक्सेसफुल भिडियो भन्दा पनि यो चाहिँ एकदम राम्रो एउटा भ्याल्यु कन्टेन्टै दिए जस्तो मैले अपेक्षा गरेको छु। सो त्यही छ, सबैजनालाई thank you so much video हेर्नुभएकोमा। फेरि नयाँ फ्राइडे नयाँ भिडियो लिएर आउँछु। त्यसको यस्तो रोमाञ्चक भिडियो हेर्नुको लागि, इन्फर्मेटिभ भिडियो हेर्नुको लागि चाहिँ कृपया हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। यो मेरो लागि होइन, तपाईँहरूको लागि नै मैले सक्दोभन्दा सक्दो राम्रो इन्फर्मेसन दिउँ भन्ने मेरो चाहना हो, जुन चाहिँ सुसी ट्रेन नेपालले गर्दै आएको। र त्यति भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई thank you so much, नमस्ते।